कावासातीबाट गोर्खा जान हिँड्यो, गाेरखा यात्रा। गोर्खा पुगेर डुम्रे हुँदै गोर्खा जाने। ल गोर्खा हिँड्यो। भन्नीपुर डुम्रे बजारमा बस पार्क। अब यहाँबाट गोर्खा जाँदै। तनहुँको भानु नगरपालिका वार्ड नम्बर 2, भानु 2 नागेश्वर टार। यो ठाउँको नाम के अहिले?
ए 12 20।
बाह्रबिसे। यो तनहुँमै पऱ्यो होइन?
रोड त राम्रो बनाएको छ।
हजुर।
तनहुँको बाह्रबिसे।
राम्रो छ त्यो त माथि।
बाटो राम्रो, गोर्खा जाने बाटो यही होइन? सिधै गर्दा गोर्खा पुग्छ त्यसो भए।
होइन, गोर्खा भन्नाले हामी अब यहाँबाट गइयो, गएपछि तुरतुरे भन्ने ठाउँ आयो, एउटा मार्केट भयो त्यहाँ बजार। त्यसपछि हामी दाहिने साइड भएर पालुङटार निस्किन्छौँ।
यताबाट आएछ कि हो?
पालुङटार।
पालुङटारबाट त्यसपछि के लुइटेल भन्ज्याङ, लुइटेल भन्ज्याङ।
लुइटेल भनेको त्यो स्कुलतिरै पुग्नुपर्छ।
भनेपछि हाम्रो
स्कुलदेखि अलिकति।
हामी पालुङटार भन्दै गोर्खा जाने भयो। गोर्खा जाने बाटो, गोर्खा लाग्दै पालुङटार गोर्खा जाँदै अब।
के भन्ने हो र?
गोर्खा जाँदै।
उतै पनि खान सक्छ, भोक नलागे।
पुल खोला।
मर्स्याङ्दी हो यो?
मर्स्याङ्दी खोला।
नदी नै
नदी। मर्स्याङ्दी। मर्स्याङ्दी यो गोर्खा पालुङटार नगरपालिका वार्ड नम्बर 5। अब यहाँ खाना खानलाई जाँदै चोक राम्रो रहेछ यहाँ गोर्खा जिल्लाको पालुङटार वार्ड नगरपालिका वार्ड नम्बर 5 ठाटी पोखरी गोर्खा नगरपालिका राम्रो गरेको छ यहाँ। ल गोर्खामा राम्रै यो राम्रै काम गरेको छ। यतिको ल फुलहरू लगायो है पालुङ गोर्खा जिल्लाको है पहाड मोड घुम्ती।
पालुङटारबाट खाना खाएर चाहिँ बाह्रबिसे के बाह्रपिर्की तिर लाग्दैछौँ।
गोर्खा जिल्लाको बाबुराम भट्टराईको जिल्ला।
बर्रो पनि रहेछ ऊ। बर्रो अनि अब कसैलाई थाहा पनि छैन होला।
थाहा छैन, पहाडमा हुने चिज हो।
गायोहरू रहेछ ऊ, गायो।
गायो कुखुरो खदायो।
खिर्रो।
त्यहाँ त खदायो।
खिर्रो रहेछन्। अनि बाँसहरू पनि देखिया छ।
गोर्खा जिल्लामा यो बाटो चाहिँ गोर्खाको पालुङटार नगरपालिका वार्ड नम्बर 6 लुइटेल बजार, लुइटेल बजार। गोर्खा जिल्लाको पालुङटार नगरपालिका वार्ड नम्बर 6 लुइटेल बजार। कस्तो भयो त?
पुरा राम्रो भयो नि, बुहारी पाइयो।
बुहारी पाइयो है।
आज गोर्खा पालुङटार हुँदै
गोर्खा पालुङटार हुँदै आइयो, काउसित फिर्ता भइयो होइन।
के अरे बटे डाँडा, बटे डाँडाबाट पालुङटार लुइटेल स्कुल त्यही छेउबाट फर्केर
आजको यात्रा एकदमै सोचे जस्तो भयो।
सफल भयो यात्रा।
हामीले जुन उद्देश्य र लक्ष्यका साथ गएका थियौँ त्यो सबै पुरा भयो।
हजुर।
र अब हाम्रो घरमा एउटा नयाँ सदस्य थपिनेवाला छ, त्यो हामी खुसीको क्षणमा छौँ।
30 गते बिहा हुँदै होइन त?
अब 30 गतेलाई हामीले जे होस् लगन गाँठो कसेर आएका छौँ।
ए,
अब त्यसको हामी तयारीमा जुट्छौँ र 30 गते हाम्रो घरमा एउटा सदस्य
लक्ष्मी भित्रिन्छन्। जनसङ्ख्या बढ्ने भयो काउसीमा। ल त ल।
धन्यवाद, धन्यवाद।
धन्यवाद ल।